अकाउन्ट परीक्षाको थ्योरीले टेन्सन दिइरहेछ? नो वरिज। आज हामी केही मिनटमै थ्योरीबाट कसरी मजाले मार्क्स स्कोर गर्ने भनेर स्पिड रन गर्दैछौँ। सो बेसिकली यो एउटा एक्जाम चिट सिट जस्तै हो। ल, सुरु गरौँ।
I get it. धेरैलाई अकाउन्ट्सको थ्योरी क्वेसन्सहरू एकदमै बोरिङ वा गाह्रो लाग्छ। न्युमेरिकल सल्भ गर्दा आउने त्यो किक थ्योरीमा कहाँ आउँछ र, राइट?
तर के होला यदि मैले भने कि यो एउटा एक्जाम ह्याक हो? मार्क्स स्कोर गर्ने सबैभन्दा सजिलो तरिका। अलिकति स्मार्ट वर्क गर्यो भने थ्योरीबाट मार्क्स तान्नु भनेको पिस अफ केक हो। ल, अब यसलाई डिकोड गरौँ है त।
ओके, फर्स्ट पार्टमा जाउँ, कम्पनी सेटअप 101। कुनै पनि बिजनेसको ओरिजिन स्टोरी यहीँबाट सुरु हुन्छ। This is the foundation, अनि यो एकदमै क्रुसियल छ। सो यहाँ हेर्नुहोस् त, यो तपाईँहरूकै टेक्स्ट बुकको कम्पनी फर्मेसन च्याप्टर हो। परीक्षामा आउने क्वेसनहरू यही भित्रबाट हो, बाहिरबाट केही आउँदैन। So we are gonna focus directly on the syllabus. अब परीक्षामा सोधिएको एउटा एक्चुअल क्वेसन हेरौँ। यसो गर्दा के पढ्ने भन्ने कुरामा लेजर फोकस गर्न हेल्प मिल्छ। ओके, पब्लिक लिमिटेड कम्पनीको फिचर्स। फर्स्ट, यो कानुनको नजरमा एउटा छुट्टै पर्सन हो। मतलब कम्पनी डुब्यो भने पनि ओनर्सको पर्सनल एसेट सेफ हुन्छ। Cool, right? Second, यो सधैँभरि चल्न सक्छ। थर्ड, स्टार्ट गर्नलाई कम्तीमा सातजनाको टिम चाहिन्छ। एन्ड फाइनली, यसको सेयरहरू सजिलै बाई एन्ड सेल गर्न मिल्छ। Super simple.
All right, next important concept. फेरि यो पनि परीक्षामै सोधिएको क्वेसन हो। मेमोरान्डम अफ एसोसिएसन अर प्रबन्ध पत्र भनेको के हो? यसलाई कम्पनीको कन्स्टिट्युसन वा सिटिजनसिप कार्ड जस्तै सोच्नुहोस् न। यसले कम्पनीको नाम, ठेगाना, गोल एन्ड पावर्स, लिटरली सबै कुरा डिफाइन गर्छ। कम्पनीले यो डकुमेन्टको बाउन्ड्रीभन्दा बाहिर गएर काम गर्नै सक्दैन। It's that important.
ल, कम्पनी त सेटअप भयो। अब कम्पनीको फाइनेन्सियल हेल्थ कस्तो छ भनेर चेक गर्ने बेला आयो। So this part is all about that.
अनि परीक्षामा फाइनेन्सियल स्टेटमेन्ट एनालिसिसबारे सोधिएको क्वेसन यस्तो छ। यसको मिनिङ के हो र यसको कुनै दुईवटा अब्जेक्टिभ्स के के हुन्?
यो एनालिसिस किन गरिन्छ त? वेल, सिम्पल छ। फर्स्ट, कम्पनीले एक्चुली पैसा कमाइरहेको छ कि छैन भनेर थाहा पाउन। सेकेन्ड, कम्पनी फाइनेन्सियली स्टेबल छ कि छैन, आफ्नो बिल्स तिर्न सक्छ कि सक्दैन भनेर जाँच्न। थर्ड, म्यानेजमेन्टले कतिको राम्रो काम गरिरहेको छ भनेर जज गर्न। एन्ड फाइनली, सबैभन्दा इम्पोर्टेन्ट, यो कम्पनीमा इन्भेस्ट गर्ने कि नगर्ने भनेर डिसाइड गर्न। Basically, all the big questions get answered here.
अब कुरा गरौँ रेसियो एनालिसिसको लिमिटेसन्सको बारेमा। Nothing is perfect, right? So ratio एनालिसिसको पनि केही विकनेसेसहरू छन्।
रेसियो एनालिसिसको मेन प्रब्लम के हो भने यो पास्ट डेटामा बेस्ड हुन्छ। यो रियर भ्यू मिररमा मात्रै हेरेर गाडी चलाए जस्तै हो। पछाडि के भयो त देखिन्छ, तर अगाडि के छ थाहा हुँदैन। प्लस, यसले कम्पनीको टिम स्पिरिट वा ब्रान्ड रेपुटेसन जस्ता इम्पोर्टेन्ट नन फाइनेन्सियल फ्याक्टर्सलाई कम्प्लिटली इग्नोर गर्छ। अनि कहिलेकाहीँ नम्बर्सलाई राम्रो देखाउन विन्डो ड्रेसिङ पनि गरिएको हुन सक्छ। Okay, let's enter the final round, the costing game or कस्टिङको खेल। अब यहाँ कस्टको निटिग्रिटीबारे कुरा गरौँ। एन्ड अगेन, हामी सिधै टेक्स्ट बुकको च्याप्टर 10, कस्ट अकाउन्टिङमा फोकस गर्दैछौँ। यहाँबाट पनि परीक्षामा इम्पोर्टेन्ट क्वेसनहरू आउँछन्, so pay close attention.
So the exam question is straightforward. Cost account भनेको के हो and what is one of its limitations?
Simply put, cost accounting भनेको कुनै पनि प्रडक्ट बनाउँदा लागेको हरेक कस्टलाई ट्र्याक, रेकर्ड एन्ड एनालाइज गर्ने प्रोसेस हो। धागोदेखि फ्याक्ट्रीको बत्तीको बिलसम्म सबै कुरा। यसको मेन गोल भनेको कस्ट कन्ट्रोल गर्नु एन्ड त्यो प्रडक्टको सेलिङ प्राइस सेट गर्न हेल्प गर्नु हो। And its biggest limitation? यो सिस्टम इम्प्लिमेन्ट गर्न निकै एक्सपेन्सिभ र कम्प्लेक्स हुन सक्छ, स्पेसली साना कम्पनीहरूको लागि।
ल, फाइनल क्वेसन। यहाँ तीनवटा डिफ्रेन्ट टाइप्स अफ कस्टबारे सोधिएको छ। This one is super important and practical.
First, fixed cost. यो कस्ट प्रोडक्सनसँगै चेन्ज हुँदैन। बेस्ट एक्जाम्पल, इन्टरनेटको बिल। एउटा मुभी हेरे पनि वा a whole season binge watch गरे पनि बिल त सेम आउँछ। फ्याक्ट्रीको रेन्ट पनि यस्तै क्लासिक एक्जाम्पल हो।
Next, indirect materials. यो प्रोडक्सनमा युज हुने मटेरियल हो, तर फाइनल प्रडक्टको पार्ट हुँदैन। फर इक्जाम्पल, फ्याक्ट्रीको मसिनमा हाल्ने लुब्रिकेन्ट ओइल। यो चाहिन्छ, तर हामीले बेच्ने फाइनल चेयरमा त यो हुँदैन नि।
Finally, indirect labour. यो भनेको प्रडक्ट डाइरेक्टली नबनाउने इम्प्लोइजको स्यालेरी हो। अ पर्फेक्ट एक्जाम्पल, फ्याक्ट्रीको सिक्योरिटी गार्ड दाईको स्यालेरी।
उहाँको काम सुपर एसेन्शियल छ, तर उहाँले प्रडक्ट असेम्बल गर्नुहुन्न।
So the key takeaway is this. Theory is not just theory. It's the rule book for the entire game of business. यो rule book नबुझिकन गेम जित्न सकिँदैन।
Now that you know the rules, a question for you. भविष्यमा कस्तो कम्पनी बिल्ड गर्ने सोच छ? Because this knowledge, it's your first step.